नमस्कार, आज मैले तपाईहरुलाई एकदमै खुसीको खबर लिएर आएको छु। सो भैरहवाको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट अब हप्ताको 4 दिन बैंककको थाई एयरले नियमित उडान गर्ने भएको छ। सो लामो समयदेखि गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा उडान भएको थिएन। नेपालकै आफ्नै नेपाल वायु सेवा निगमले हप्तामा 1-2 दिन उडान गरिरहेको थियो भने अबदेखि भने गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट बैंककको थाई एयरले सिधा उडान गर्ने भएको छ। सो आउनुहोस्, आज म तपाईँहरूलाई यस सम्बन्धी जानकारी दिनेछु हैन। तपाईँको थाई एयरले कुन कुन दिन उडान गर्दैछ, तपाईँ अब कहाँ कहाँ कुन कुन देशबाट तपाईँ गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा जान सक्नुहुन्छ। यसै सोझै अर्थमा भन्दाखेरि तपाईँ भैरहवा तपाईँ कुन कुन देशबाट जान सक्नुहुनेछ, आज मैले तपाईँहरूलाई यस सम्बन्धी जानकारी दिनेछु। भिडियोलाई अन्तिम समय हेर्नुहोला। सो थाई एयर भन्ने बित्तिकै यसको मुख्य कार्यालय भनेको बैंककमा रहेको छ, अर्थात् थाइल्यान्डमा रहेको छ भने यो थाई एयरलाइन्स एसियन एयरलाइन्स हो, यो युरोपियन एयरलाइन्स होइन, यसरी बुझिदिनु होला होइन। त्यसै गरेर यो थाई एयरलाइन्सलाई नेपालको मेन एउटा उड्डयन प्राधिकरण हुन्छ, नागरिक उड्डयन प्राधिकरण हुन्छ, यसले तपाईँको उडान अनुमति दिनुपर्ने हुन्छ र नागरिक उड्डयन प्राधिकरणले पनि आजै मात्र हो थाई एयरलाई भैरहवाको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलदेखि उडान गर्नको निम्ति यस उडान अनुमति दिइसकेको छ। भने काठमाडौँमा तपाईँको थाई एयरले उडान गरिरहेको थियो भने भैरहवामा अब तपाईँको थाई एयरले पनि उडान गर्नेछ। त्यसै गरेर यो थाई एयरलाइन्सले अहिलेसम्म तपाईँको भारत, हङकङ, चीन, कम्बोडिया, भियतनाम, इन्डोनेसिया, लाओस, श्रीलङ्काका लगायत तपाईँको दक्षिण एसियाली मुलुकमा उडान भरिरहेको छ र अब नेपालदेखि पनि उडान गर्दैछ। तपाईँ अब गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा तपाईँ सिधै जान सक्नुहुनेछ। यसै सिधै अर्थमा भन्दाखेरि तपाईँ अब थाई एयर मार्फत तपाईँ भैरहवाको लुम्बिनीमा सिधै पाइला टेक्नुहुनेछ। अहिले भैरहवामा एउटा मात्रै एयरलाइन्सले उडान गरिरहेको छ, त्यो भनेको नेपाल वायु सेवा निगम हो। तपाईँको यसै सोधे अर्थमा भन्दा तपाईँ नेपाल वायु सेवा निगमले मलेसियाको कुआलालम्पुरदेखि गौतम बुद्ध विमानस्थलमा सिधै अवतरण हुन्छ, डाइरेक्ट जान्छ होइन। तपाईँ त्यहाँदेखि चाहिँ फेरि तपाईँको गौतम बुद्ध विमानस्थलदेखि फेरि टेकअप गरेर तपाईँको त्यो नेपाल एयरलाइन्स काठमाडौँ जान्छ। यसै सोधे अर्थमा भन्दा झाराटारे जस्तो काम हो हैन। गौतम बुद्ध विमानस्थलमा एउटा पनि अन्तर्राष्ट्रिय उडान छैन भन्नुको निम्ति झाराटारे जस्तो काम थियो अहिलेसम्म। खासमा नेपाल एयरलाइन्सभन्दा अगाडि जजिरा एयरलाइन्सले उडान गरिरहेको थियो कुवेतदेखि भने कुवेतदेखि जजिरा एयरलाइन्सले उडान गरिरहेको थियो। जजिरा एयरलाइन्स एक्लो भयो, नेपाल एयरलाइन्स आयो, नेपाल एयरलाइन्स हप्तामा 1-2 दिन उडान गर्छ। मलेसियाको कुआलालम्पुरदेखि गौतम बुद्ध विमानस्थलमा जान्छ, गौतम बुद्ध विमानस्थलदेखि तपाईँको काठमाडौँ टेक ल्यान्ड गर्छ भने अब भने तपाईँको थाई एयरले हप्तामा 4 दिन उडान गर्दैछ, जसमा तपाईँको यो बार भनेर चाहिँ खुलाइएको छैन अहिलेसम्म। यो बार उडान गर्छ थाई एयरले भनेर खुलाइएको छैन। सम्भवतः मङ्गलबार, तपाईँको बिहिबार र शनिबार हप्तामा 3 दिन उडान गर्न सक्ने विशेष प्रबल सम्भावना रहेको छ। भने अहिलेसम्म तपाईँको थाई एयरले अब तपाईँको बैंककबाटै उडान गर्छ या अरू देशबाट उडान गर्छ भन्ने पनि खुलिएको छैन। विशेष त थाई एयरलाइन्सले तपाईँको कतार या दुबईदेखि उडान गर्न सक्ने, नभए तपाईँको बैंककदेखि नै उडान गर्न सक्नेछ। तपाईँ सोझै अर्थमा बुझ्दाखेरि चाहिँ थाई एयरलाइन्सले I think अरू धेरै देशबाट उडान गर्ने छैन, एउटा मात्र देशबाट उडान गर्नेछ, सायद कतार या दुबई यी देशबाट उडान गर्ने प्रबल सम्भावना रहेको छ भने थाई एयरलाई। त्यसै गरेर अहिले तपाईँको हप्तामा 4 दिन उडानको लागि अनुमति मात्रै दिएको छ। कुन बार तपाईँको कुन कुन बार उडान गर्छ र कुन समयमा उडान गर्छ भन्ने अहिलेसम्म तोकिएको छैन। सम्भवतः तपाईँको अब थाई एयरलाइन्सले तपाईँको बिहानमा ल्यान्डिङ गर्नेछ। यसै पनि तपाईँको नेपाल वायु सेवा निगम र तपाईँको थाई एयरलाइन्स भनेको अलग अलग समयमा ल्यान्ड गराउने तपाईँको नेपाल नागरिक उड्डयन प्राधिकरणको सम्भावना रहेको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणले तपाईँको जानकारी दिएको छ। सो यसै अर्थमा पनि अब थाई एयरलाइन्सले गौतम बुद्ध विमानस्थलदेखि उडान गर्ने भएको छ। थाई एयरलाइन्सले गौतम बुद्ध विमानस्थल ढुक्क 100मा 100% उडान गर्छ, यसमा त कुनै दुविधा मान्नुपर्ने छैन। र थाई एयरलाइन्सले तपाईँको टिकट बुकिङ अहिलेसम्म खुलाएको छैन। अन्य तपाईँको भ्युजको लागि राखेको भिडियो तथ्य नहुन सक्छ। थाई एयरलाइन्सले टिकट बुकिङ खुलाएको छैन। थाई एयरलाइन्सले कुन कुन बार उडान गर्छ भनेर पनि नेपाल नागरिक उड्डयन प्राधिकरणले अहिलेसम्म तपाईँको तालिका सार्वजनिक गरेको छैन। सो यो भिडियो तपाईँलाई कस्तो लाग्यो, मनमा लागेको कुरा कमेन्ट बक्समा छोड्नु होला। म अर्को नयाँ अपडेट आउने बित्तिकै तपाईँहरूमा आउनेछु। अहिलेको लागि बिदा हुन्छु। सो मेरो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब पनि गर्दै गर्नुहोला। अर्को भिडियोमा भेट्नेछु। नमस्ते।